हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स गरिरहेछौँ। आज हामी वर्ड प्रब्लम्स अन डिभिजन हेर्न गइरहेछौँ है। डिभिजनमा कस्तो खालको वर्ड प्रब्लम्सहरू छ, सिम्पल कुराहरू छ, त्यस्तो गाह्रो कुरा केही पनि छैन। यहाँनिर अगाडि जति कुराहरू हामीले स्टडी गऱ्यौँ त्यही सम्बन्धी केही वर्ड प्रब्लम्सहरू चाहिँ आज हामी सुरु गर्न गइरहेछौँ है। फर्स्ट क्वेसन के छ त हाम्रो? The capacity of a classroom, capacity of a classroom is 48, हैन? Each bench has 4 seats, each bench has 4 seats. How many benches are there in the class? How many benches are there in the class? ल अब क्वेसन हेरौँ है के के रहेछ। एउटा क्लासमा चाहिँ जम्मा जम्मी 48 स्टुडेन्ट्स अट्न सक्ने रहेछन् हैन। त्यो क्लासको क्यापासिटी भनेको 48 स्टुडेन्ट्स रहेछ र प्रत्येक बेन्चमा 4वटा सिट रहेछ हैन। जस्तै अब क्लासमा के हुन्छ, यसरी बेन्चहरू हुन्छ नि राखेको, ठिक छ, यसरी बेन्चहरू राखेको हुन्छ तर प्रत्येक बेन्चमा चाहिँ 4जना विद्यार्थीहरू बस्न सक्ने रहेछन् हैन। 4जना स्टुडेन्ट्सहरू चाहिँ बस्न सक्ने रहेछन्। अब सरहरू नभएको बेला त उभिन्छन् पनि हैन, उभिनु पनि भएको छ होला, तर जे होस् मिनिमममा अब 4जना स्टुडेन्ट चाहिँ त्यहाँनिर बस्न सक्छन् हैन। अब यसले क्वेसनले के सोधिरहेछ भने त्यो क्लासमा कतिवटा बेन्चेस छ भनेर सोधिरहेछ है। क्वेसनले यहाँनिर के भनिरहेछ, how many benches are there in the class भनेर सोधिरहेछ। अब यहाँनिर हामीले गर्नुपर्ने काम के हो भन्दा हेर्नुहोस् त, 48जना स्टुडेन्ट छन्, एउटा बेन्चमा 4जना अट्न सक्छन् भने दुईटा बेन्चमा 8जना अट्न सक्छन्, तीनवटा बेन्चमा 12जना अट्न सक्छन्। हो त्यसै गरी 48जना स्टुडेन्ट अट्नको लागि कतिवटा बेन्च चाहिन्छ होला भनेर खोज्दाखेरि 48 डिभाइडेड बाई 4 गऱ्यो भने हामीले के थाहा पाउँछौँ, 48जना स्टुडेन्टलाई हामीले कतिवटा बेन्चमा राख्न सक्छौँ ताकि प्रत्येक बेन्चमा चार चारजना स्टुडेन्ट्स होस् भनेर भेटिन्छ यहाँनिर हैन। अब यहाँनिर 4 छ, 4लाई 1 टाइम्स गऱ्यो भने 4 हुन्छ, यहाँनिर 0 भयो, यतापट्टि 8 तल आयो, त्यसपछि 4 टाइम्स 2 भनेको 8 हुन्छ है। यसको मतलब मैले 12वटा बेन्च लिएँ, 12वटा बेन्चको प्रत्येक बेन्चमा चार चारजना स्टुडेन्ट्स राखेँ भने मैले 48जना विद्यार्थी राख्न सक्ने रहेछु त्यहाँनिर हैन। यो हाम्रो के भयो त, क्यालकुलेसनको पोर्सन भयो है। यहाँनिरबाट हामीले के थाहा पायो त, प्रत्येक बेन्चमा के गर्नुपर्ने रहेछ, चार चारजना स्टुडेन्ट्स राख्नुपर्ने छ भने हामीले जम्मा जम्मी कतिवटा 12वटा बेन्चेस राख्नुपर्ने रहेछ। अथवा यहाँनिर हामीले के लेख्न सक्छौँ, there are 12 benches in the class भनेर भन्न सक्छौँ हामीले, ठिक छ। 12वटा बेन्चेसहरू रहेछ क्लासमा भनेर हामीले भन्न सक्छौँ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। There are 56 sweets, 56 sweets in a bag, ठिक छ। 56 sweets in a bag छ। If 8 children divide them equally, 8 children divide them equally, how many sweets does each child get? How many sweets does each child get भनिरहेछ है। ल, एउटा ब्यागमा 56वटा चक्लेट स्विट्सहरू रहेछ अरे हैन। एउटा ब्यागमा 56वटा स्विट्स रहेछ र त्यो 56वटा स्विट्स चाहिँ 8जना बच्चाहरू छन्, त्यो 8जना बच्चाहरूमा इक्वल्ली डिभाइड गर्नुपर्ने छ, ठिक छ। 56वटा स्विट्स छ, त्यो 56वटा स्विट्स 8जना बच्चामाझ इक्वल्ली डिभाइड गर्नुपर्ने छ भने प्रत्येक बच्चाले कतिवटा स्विट्स पाउँछ भनिरहेछ, ठिक छ। प्रत्येक बच्चाले कतिवटा स्विट्स पाउँछ भनेर भनिरहेछ। यसको लागि हामीले के गर्नु पर्यो, 8 डिभाइडेड बाई 56 गर्नु पर्यो, सरी 56 डिभाइडेड बाई 8 गर्नु पर्यो। यहाँनिर अब 8 कति छ? 56 हुन्छ। 8 7 is 56 हुन्छ है। यहाँनिर 0 आउँछ। यसको मतलब each child gets कति त? 7 स्विट्स। प्रत्येक बच्चाले चाहिँ 7वटा स्विट्स पाउँदो रहेछ भन्ने कुरा हो यहाँनिर, ठिक छ। प्रत्येक बच्चाले 7वटा स्विट्स पाउँदो रहेछ है। त्यसपछि अर्को क्वेसनमा जाउँ। Sujit listened to 72 songs. Sujit listened to 72 songs. If there were 8 songs on each CD, if there were 8 songs on each CD, how many CDs did he listen to? How many CDs did he listen to? ठिक छ। यहाँनिर क्वेसनले के भनिरहेछ? सुजितले 72वटा गाना सुनेछन् हैन, 72वटा गाना सुनेछन्। अब प्रत्येक गाना सुन्न त के चाहिन्छ? सिडी चाहिन्छ। प्रत्येक सिडीमा 8वटा गाना रहेछ, ठिक छ। प्रत्येक सिडीमा कतिवटा गाना रहेछ? 8वटा गाना रहेछ। अब एउटा सिडीमा 8वटा गाना हुन्छ, दुईटा सिडीमा 16वटा गाना हुन्छ। अब हामीले भेट्नुपर्ने यहाँनिर के हो? कतिवटा सिडीमा चाहिँ 72वटा गाना हुन्छ हैन। हामीले कतिवटा सिडीमा 72वटा, अब सुजितले भन्नु पर्यो, कसैले सोध्यो, उसले त भन्यो मैले 72वटा सङ्ग्स सुने भनेर भन्यो, र कसैले सोध्यो कि कतिवटा सिडी थियो, कतिवटा सिडीमा छ भनेर सोध्यो भने उसले के एन्सर दियो त भन्दा जे होस् एउटा सिडीमा 8वटा गाना थियो भने चाहिँ यसो सोच न भन्ने टाइपको क्वेसन सोच्यो। तपाईँले कसरी अड्कल लाउन सक्नुहुन्छ? एउटा सिडीमा 8वटा मान्छे, दुईवटा सिडीमा 8 + 8 16, तिनवटा सिडीमा 8 + 8 + 8 24। अब यहाँनिर हामीले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो हैन। 72वटा गाना जुनमा प्रत्येकमा अब प्रत्येक सिडीमा 8वटा छ हैन। यहाँनिर हामीले के लेख्नु पर्यो? 72वटा गाना छ। अब प्रत्येक सिडीमा 8को दरले डिभाइड गर्नु पर्यो भने कतिवटा गाना हुन्छ होला भन्ने कुरा हो। यहाँनिर अब 8को टेबल याद गर्ने। 8को टेबल के छ त? 8को टेबलमा अब 8 कति टाइम्स एड गर्यो भने चाहिँ 72 आउँछ हैन। 8 कति टाइम्स एड गर्यो भने 72 आउँछ भनेर हामीले खोज्नुपर्ने हो। यहाँनिर 8 कति टाइम्स गर्दाखेरि 72 आउँछ भन्दा 8लाई 9 पटक जोड्यो भने चाहिँ 72 आउँछ। अथवा यसले के भनिरहेछ? 72वटा गाना छ, प्रत्येक सिडीमा 8वटा गाना छ भने 72वटा गाना अटाउनको लागि मसँग 9वटा सिडी छ भनिरहेछ, अथवा उसले 9वटा सिडी चाहिँ सुनेको छ। त्यसैले हामीले के लेख्नु पर्यो यहाँनिर? He listened to 9 CDs भनेर लेख्नुपर्ने हुन्छ। उसले चाहिँ 9वटा सिडीको गानाहरू सुनेछ है। नेक्स्ट क्वेसन छ, Sabina arranged 108 cups in 9 rows हैन। If each row contain equal cups, if each row contains equal cups, how many cups are there in each row? How many cups are there in each row भनेर भनिरहेछ है। यहाँनिर अब क्वेसनले के सोध्यो भन्दा Sabina arranged 108 cups in a row. Row भनेपछि के बुझ्नु पर्यो? यसरी होरिजेन्टल्ली राख्नुहुन्छ नि तपाईँले, यसलाई चाहिँ रो भनेर भन्छ। यहाँनिर यसरी जब तपाईँले होरिजेन्टली राख्नुहुन्छ त्यसलाई रो भनेर भनिन्छ। यदि भर्टिकल्ली यसरी यहाँनिर यसरी मिलाएर राख्नुभयो, भर्टिकल्ली मिलाउनु भयो भने यसलाई चाहिँ कलम भनेर भन्छ। अब हामी रोमा राखिरहेछौँ यहाँनिर, यसरी मिलाएर राख्नुहुन्छ। के भनिरहेछ? 9वटा रो छ भनेर भनिरहेछ है। सपोज मैले जस्ट इक्जाम्पलको लागि यहाँ एउटा दुईवटा तिनवटा रो चाहिँ देखाइदिन्छु, अरू तपाईँहरूले ठ्याक्कै बुझ्न सकिहाल्नुहुन्छ। यहाँनिर मैले 3वटा रो राखेँ। अब 108वटा कप छ, जम्मा जम्मी 108वटा कप रहेछ र रो कतिवटा रहेछ? 9वटा रोजहरू छ है। अब कप भनेपछि सपोज यहाँ तपाईँले राख्दै गइराख्नु भएको छ, यसरी एउटा कप, दुईटा कप, तिनवटा कप, 4, 5, 6, 7, यहाँनिर ल अर्को कप बिचमा थपिदिनु भयो 8, र अर्को कप भयो यहाँनिर 9 भयो है। एउटा रोमा कतिवटा कप भयो? 9वटा कप भयो। यहाँनिर अब तपाईहरुले ल यही अर्को रो हुन गयो यहाँनिर है, यो अर्को रो भयो अरे हैन। कपको नम्बर पो सेम हो त हैन, कपको कलरहरू त सबै सेम हुनुपर्छ भन्ने छैन। ल अर्को यहाँनिर तेस्रो रो पनि तपाईले हाल्नुभयो। ल अर्को खालको कप, यसरी तिनवटा रो राख्नु भएको छ नि हो। यसरी सिधा सिधा तपाईले मिलाएर राख्नु चाहिँ के हो त? रोमा राख्नु हो। अब एउटा रोमा 9वटा कप छ, यदि दुईवटा रोमा कतिवटा छ त? 9 प्लस 9 भनेको 18 हुन्छ। तिनवटा रोमा कतिवटा हुन्छ? 9 प्लस 9 प्लस 9 भनेपछि 18 प्लस 9 भनेको मेन्टल क्यालकुलेसन गर्ने 18 9, 8 र 9 वान्स प्लेसमा छ, 8 र 9 जोड्दा के हुन्छ यहाँनिर? 8 र 9 जोड्दा यहाँनिर 17 हुन्छ, 8 र 9 जोड्दा यहाँनिर 17 हुन्छ र एक उतापट्टि गयो हैन, कति आयो त? 27 भनेर आउँछ हैन। यसै गरी अब तपाईले कपहरू राख्दै जानुभयो, तर के गर्नु पर्यो तपाईहरुले? प्रत्येक रोमा के गर्नु पर्यो? 9वटा कप राख्नु पर्यो, ठिक छ। यो कुरा चाहिँ तपाईले फलो गर्नुपर्ने हुन्छ कि प्रत्येक रोमा 9वटा। अब हेर्नुहोस् त, 4वटा रोमा यति हुन गयो, 9 4 जा 36 भनेपछि कतिवटा रोमा राख्दाखेरि ठिक होला त भन्ने कुरा हो। यसको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ? डिभिजन गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 108 छ, यतापट्टि के छ त? यतापट्टि 9 छ, 108 छ, 9 छ। अब यहाँनिर 9 1 इज 9 हुन्छ। किन हामीले 9 1 इज 9 गऱ्यौँ यहाँनिर? अब 1 भनेको त 9 भन्दा सानो हो, 1 सिङ्गल लिन पाइएन। अनि यहाँनिर 1 0 10 छ हैन। अब 9 1 इज 9 गर्नु पऱ्यो, 10 लिए हामीले हैन। ठ्याक्कै जुन तपाईँको डिभाइजर छ, डिभाइजरभन्दा अलिकति ठुलो हुनु पर्यो, डिभाइजरभन्दा ठुलो त हुनु पर्यो, डिभाइजरभन्दा सानो हुन पाएन हैन। तपाईँले यस्तो गर्नु पर्यो कि सुरुमा मिनिमम नम्बर लिँदा चाहिँ कुन ठुलो हुन्छ भनेर हेर्ने हो। यहाँनिर 1 आयो, यतापट्टि 8 तल झऱ्यो 18, 9 2 इज कति हुन्छ त? 18 हुन्छ। भनेपछि तपाईँले यदि यसले के भनिरहेछ, 108वटा कप छ र एउटा रोमा तपाईँले 9वटा कप राख्नुहुन्छ भने तपाईसँग जब 12वटा रो हुन्छ नि त्यति बेला तपाईँले 108वटा कप चाहिँ मजाले मिलाएर राख्न सक्नुहुन्छ, ठिक छ। जब सबैसँग 12वटा रो हुन्छ त्यति बेला 108वटा कप तपाईँले मिलाएर राख्न सक्नुहुन्छ। त्यसैले तपाईँले के लेख्नु पर्यो यहाँनिर फाइनली एन्सरमा, each row contains 12 cups भनेर भन्न सक्नुहुन्छ। Sabina arranged 108 cups in 9 rows भनेको छ। मैले चाहिँ ठ्याक्कै कस्तो बुझेको छु भन्दाखेरि हामीले कतिवटा रोज लिनुपर्ने, क्वेसनमा चाहिँ कस्तो भयो भन्दा 9वटा रोज छ, 9वटा रोज छ, 9वटा रोजमा 108वटा कप्स राख्नुपर्ने भने चाहिँ प्रत्येक रोमा कतिवटा 12वटा कप्स हुँदो रहेछ। जे होस् कन्सेप्ट त्यो एउटै कुरै नै हो होइन, 9 कप्स राख्ने, जे होस् त्यो कन्सेप्ट अनुसार त क्वेसन छैन, त्यही पनि त्यसरी पनि हामीले बुझ्न चाहिँ सकिन्छ। क्वेसन्स अनुसार चाहिँ के भन्न खोजेको भन्दा तपाईँसँग 108वटा कप्स छ है, 108वटा कप्स छ र तपाईँको घरमा 9वटा रोज छ अरे, यहाँनिर यसरी अगाडि राखेको 9वटा रोज छ भने तपाईँहरूले प्रत्येक रोमा चाहिँ 12 12वटा कप राख्दाखेरि के हुन्छ त, ठ्याक्कै त्यहाँनिर 9वटा रोमा तपाईँले फिलअप गरेर राख्न सक्नुहुन्छ भनेर भनिरहेको छ यसले। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ, A family consumed 96 ice cream cones in 8 days है। If equal cones were used every day, if equal cones were used every day, how many cones were used every day भनेर भनिरहेछ।
How many cones were used every day? ठिक छ, कतिवटा कोन्स युज भयो होला। अब के छ त यहाँनिर? एउटा फ्यामिलीले चाहिँ 96 आइसक्रिम कोन्सहरू 8 दिनमा सकेछन्, होइन? 96वटा आइसक्रिम कोन्स चाहिँ सकेछन् 8 दिनमा। यदि equal number of cones use भयो अरे, एभ्री डे चाहिँ equal number of cones use भयो भने how many cones were used every day भनेर सोधिरहेछ। क्वेसनले के भन्यो? 8 दिनमा 96वटा कोन्स सकिएछ, होइन? 8 दिनमा 96वटा कोन्स सकिएछ भनेपछि क्वेसनले के सोधिरहेछ? यदि प्रत्येक दिन इक्वल नम्बर अफ कोन्स खाइयो, होइन, प्रत्येक दिन इक्वल नम्बर अफ कोन्स खाइयो भने कति खाइएछ त प्रत्येक दिन, ताकि 8 दिनमा चाहिँ 96वटा सकियोस् भन्दा अब हामीले यसलाई के गर्नु पर्यो? यहाँनिर 8 डिभाइडेड बाई 96 गर्नु पर्यो। यसले के दिन्छ त? जस्तै 96वटा 8 दिनमा खाइयो भने अब यसले चाहिँ के दिन्छ? एक दिनमा कतिवटा खाइयो भनेर दिन्छ, अथवा प्रत्येक दिन कति खाइयो भनेर। अब सुरुमा 9 छ, 9 त 8भन्दा ठुलो हो, त्यही भएर सिधै 8 1 जा 8 गर्न पाइयो। यो दुईवटा मात्रै सब्ट्र्याक्ट हुन्छ अहिले, 8 9 र 8 मात्रै। र यहाँनिर 9 माइनस 8 भनेको 1, 16 तल आयो, 8 टाइम्स 2 भनेको 16 हुन्छ, 0 भयो है। भनेपछि प्रत्येक दिन चाहिँ 12 कोन आइसक्रिम त्यहाँ घरमा युज भइरहेको रहेछ, होइन? जब प्रत्येक दिन 12 12वटा खाइन्छ त्यति बेला 8 दिनमा चाहिँ के हुँदो रहेछ त? 96वटा कोन्स चाहिँ सकिन सक्ने रहेछ। ठिक छ, हामीले यहाँनिर के लेख्नु पर्यो? 12 cones were used every day, होइन? प्रत्येक दिन चाहिँ के भयो त? 12वटा कोन्स युज गरिएछ। नेक्स्ट क्वेसन अब six students of a class brought 72 books। ठिक छ, six students of a class brought 72 books। त्यसै गरी यतापट्टि अब हाम्रो यहाँनिर के छ त? जस्तै फेरि एकचोटि क्वेसन लेखौँ है। Six students of a class brought 72 books. If each student brought equal number of books, how many books did each student bring भनेर सोधिरहेछ। क्वेसन हेरौँ यहाँनिर। सिक्स स्टुडेन्ट्स अफ क्लास, छजना स्टुडेन्टले चाहिँ 72 बुक्स ल्याएछन्, होइन? सिक्स स्टुडेन्ट्सले 72 बुक्स र if each students brought equal number of books, होइन, छजना स्टुडेन्टको जम्मा जम्मी बुक्स चाहिँ 72 रहेछ र यदि प्रत्येक स्टुडेन्टले इक्वल नम्बर अफ बुक्स ल्याएको छन् भने कति बुक्स ल्यायो होला नि त भनेर यहाँ क्वेसनले सोधिरहेछ, होइन? यसमा हामीले के गर्नु पर्यो? 72 डिभाइडेड बाई 6 गर्नु पर्यो, होइन? 72 बुक्स सिक्सजना स्टुडेन्टले ल्याए। मैले जब 72 divided by 6 गर्छु त्यति बेला मैले के पाउँछु त? यहाँनिर प्रत्येक स्टुडेन्टले कति बुक ल्यायो भनेर पाउँछु। सुरुमा 7 छ, यहाँनिर मैले 6 टाइम्स 1 6 गरेँ, 7 माइनस 6 भनेको 1 हुन्छ, 2 तल झऱ्यो, 6 टाइम्स 2 भनेको 12 हुन्छ। के रहेछ त? प्रत्येक स्टुडेन्टले 12 बुक्स ल्याएको रहेछन्, होइन? Each student brought 12 books। ठिक छ, each student brought 12 books भनेर हामीले यहाँनिर भन्यौँ। सो आज हामीले वर्ड प्रब्लम्स एन्ड डिभिजनको कुराहरू हेऱ्यौँ, होइन? डिभिजनको वर्ड प्रब्लम्सहरूको कुराहरू हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ अथवा 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। So thank you for watching.